आजको यस चर्चामा हामी एउटा यस्तो गम्भीर विषयलाई केलाउँदैछौँ जसले राष्ट्रिय विकास र स्थानीय बासिन्दाको अधिकार बीचको एउटा निकै पेचिलो अवस्थालाई छर्लङ्ग पार्छ। ओखलढुंगा र रामेछापको सिमानामा बनेको लिखु–४ जलविद्युत् आयोजनाको कुरा गर्दैछौँ आज हामी। एकातिर यो आयोजना राष्ट्रिय प्रसारण लाइनको लागि एउटा ठूलो वरदान साबित भएको छ, तर अर्कोतिर ठ्याक्कै त्यही आयोजना स्थल वरपरका नागरिकले भने यसको एकदमै भारी मूल्य चुकाउनु परिरहेको छ। त्यहाँ अहिले गम्भीर असन्तुष्टि र तनाव चुलिँदै गएको छ। विकासको यो उज्यालोमुनि कति धेरै अँध्यारो लुकेको छ भन्ने यथार्थ आजको यस विश्लेषण मार्फत हामी नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ।
ल, अब यो पुरै विषयलाई राम्ररी बुझ्नका लागि हामी यी छवटा मुख्य बुँदाहरूमा सरसर्ती नजर डुलाउनेछौँ। आयोजनाको अहिलेको अवस्थादेखि लिएर स्थानीयका गुनासा, अपुरा वाचाहरू, बिग्रन्दो वातावरण, उनीहरूका मुख्य मागहरू र अन्त्यमा गाउँपालिकाले दिएको कडा अल्टिमेटमको बारेमा हामी क्रमैसँग चर्चा गर्नेछौँ। सुरु गरौँ पहिलो खण्डबाट। आखिर लिखु–४ आयोजनाको अहिलेको ठ्याक्कै अवस्था के छ त?
52.4 मेगावाट सुन्दा यो एउटा अङ्क मात्रै लाग्न सक्छ, तर नेपालको ऊर्जा क्षेत्रका लागि यो निकै ठूलो उपलब्धि हो। लिखु–४ आयोजनाले अहिले ठ्याक्कै यति नै मात्रामा बिजुली उत्पादन गरेर हाम्रो राष्ट्रिय प्रसारण लाइनमा पठाइरहेको छ। यसको सिधा अर्थ के हो भने देशका कुनाकाप्चामा उज्यालो छर्न र ठूला ठूला उद्योगहरू चलाउन यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलिराखेको छ। राष्ट्रिय लेभलबाट हेर्दा यो साँच्चीकै ठूलो सफलता हो।
तर जब हामी माथिबाट तल झरेर ग्राउन्ड जिरो अर्थात् स्थानीय स्तरमा हेर्छौँ नि, चित्र पुरै फरक देखिन्छ। राष्ट्रिय ग्रिडले फाइदा लिइराख्दा केही निश्चित गाउँहरूले भने यसको सोझो मार खेपिरहेका छन्। खास गरी खिजिदेम्बा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 यसबाट असाध्यै प्रभावित छन्। त्यसमा पनि वडा नम्बर 1 को रगनी क्षेत्र त सबैभन्दा बढी चपेटामा परेको छ। यसबाहेक लिखु गाउँपालिकाका केही वडाहरू र रामेछापका विभिन्न बस्तीहरूको अवस्था पनि उस्तै नाजुक छ। अब लागौं दोस्रो खण्डतिर, जहाँ हामी हेर्नेछौँ स्थानीय नागरिकका खास गुनासा र उकुसमुकुसहरू।
यो दृश्यले नै खासमा मुख्य विवाद के हो भनेर छर्लङ्ग पार्छ। एकातिर आयोजना सुरु गर्दा बाँडिएका मिठा मिठा वाचाहरू छन्, जस्तै सडक राम्रो बनाइदिने, गाउँमै बिजुली बाल्ने र सामाजिक उत्तरदायित्व पूरा गर्ने। तर अर्कोतिर रियालिटी अर्थात् यथार्थ एकदमै कहाली लाग्दो छ। गाउँलेहरूले अहिले दिनहुँ पहिरोको डर, सुक्दै गरेका पानीका मुहान र गाउँ नै छोडेर हिँड्नुपर्ने जोखिम भोगिरहेका छन्। भनिएको एउटा थियो, तर भइराखेको अर्कै छ। यही आकाश पातालको फरकले गर्दा नै नागरिक समाज र स्थानीय बासिन्दाहरू कडा आन्दोलनमा उत्रिन बाध्य भएका हुन्।
तेस्रो खण्डमा कुरा गरौँ ती वाचाहरूको जो आजसम्म कागजमै सीमित छन्। पूर्वाधारको नाममा गरिएका सम्झौताहरूको यो सूची हेरौँ है त। लितीखोला जिलीडाँडा सडक कालोपत्रे गर्ने भनियो, तर भएन। लिम्ती बिमिरे र लिम्ती जिमी सडकको स्तरोन्नति गर्ने कुरा पनि अलोपत्रै छ। तर यहाँ सबैभन्दा विडम्बनाको कुरा त बिजुलीकै छ। आफ्नै आँगनको खोलाबाट 52 मेगावाट बिजुली उत्पादन भएर देशैभरि गइराखेको छ, तर त्यहीँ जोडिएको लिम्ती बिमिरे 11 केभी प्रसारण लाइनबाट स्थानीयलाई अझै बिजुली दिएको छैन। बत्ती मुनिको अँध्यारो भनेको ठ्याक्कै यही हो। यो असमानताले गाउँलेहरूको रिसको पारो झनै बढाएको छ।
चौथो खण्डमा जाउँ, जुन सायद यो पुरै प्रकरणको सबैभन्दा डरलाग्दो पाटो हो, बिग्रदो वातावरणीय अवस्था।
यहाँनिर हामीले एउटा प्राविधिक कुरा बुझ्नै पर्छ, प्रारम्भिक वातावरणीय परीक्षण अर्थात् आइआइई। कुनै पनि ठूलो प्रोजेक्ट बन्दा वातावरणलाई कति असर पर्छ र त्यसलाई कसरी कम गर्ने भनेर गरिने यो एउटा एकदमै महत्त्वपूर्ण अध्ययन हो। तर स्थानीय बासिन्दाहरूको प्रष्ट दाबी के छ भने आयोजनाले यो आइआइई प्रतिवेदनलाई पुरै लत्याइदिएको छ, यसलाई लागू नै गरिएन र नियमको यही गम्भीर बेवास्ता नै अहिले त्यहाँको वातावरणीय सङ्कटको मुख्य जड बनेको छ।
त्यसैले मुख्य कुरा के हो भने यो व्यवस्थाको सिधा असर मानिसहरूको जिन्दगी र गाँसबासमा परेको छ। जथाभावी काम र सडक निर्माणले गर्दा वर्षायाममा पहिरो गएर खेतीयोग्य जमिन सबै बगाइराखेको छ। पानीका पुराना मुहानहरू सुकेर पिउने पानीकै हाहाकार मच्चिन थालेको छ। खेतीपाती नष्ट हुने र पानी नै नहुने भएपछि सिङ्गो बस्ती नै गम्भीर जोखिममा छ। र यही डरलाग्दो अवस्था सहन नसकेर मानिसहरू आफ्नो पुर्ख्यौली घर जग्गा नै छोडेर बसाइ सर्न बाध्य भइरहेका छन्।
पाँचौं खण्डमा हेरौँ, यति धेरै समस्या भोगेपछि स्थानीय नागरिकहरूले अब के चाहिरहेका छन् त? यी मागहरू सुन्दा एकदमै आधारभूत र बाँच्न पाउने अधिकारसँग जोडिएका छन्। उनीहरूले सबैभन्दा पहिला हालसम्म भएको सम्पूर्ण क्षतिको पारदर्शी मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्नुपर्ने अडान राखेका छन्।
दोस्रो, जलीय पर्यावरण नै मर्न लागेको हुनाले नदीमा पर्याप्त पानी छोडिनुपर्छ भन्ने उनीहरूको मुख्य शर्त छ। यसका साथै गाउँको स्वास्थ्य र शिक्षामा लगानी गरिनुपर्ने र अब हुने हरेक निर्णयमा स्थानीयको अर्थपूर्ण सहभागिता हुनैपर्ने उनीहरूको माग छ। यो केवल पैसा वा क्षतिपूर्तिको कुरा मात्रै होइन नि, यो त जवाफदेहिताको माग हो।
र अब अन्त्यमा छैटौँ खण्ड, यहाँनिर स्थानीय सरकारको बलियो प्रवेश हुन्छ। अवस्था नियन्त्रणभन्दा बाहिर जान सक्ने देखेपछि खिजिदेम्बा गाउँपालिका आफै अघि सरेको छ। गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पाले आयोजनाको प्रवर्धक कम्पनी ग्रीन भेन्चर्स प्रालिलाई एकदमै कडा निर्देशन दिनुभएको छ। यो कुनै सामान्य अनुरोध मात्र होइन। उहाँले प्रष्ट शब्दमा विगतका सहमति किन कार्यान्वयन भएनन्, गाउँपालिकालाई बुझाउनु पर्ने राजस्व खोइ, जैविक विविधता जोगाउन के गरियो र स्थानीयलाई रोजगारीको अवस्था के छ भनेर स्पष्ट विवरण पेश गर्न निर्देशन दिनुभएको छ। यसको मतलब स्थानीय सरकार अब कम्पनीको मनपरी सहेर बस्ने मुडमा बिल्कुलै छैन।
अब यो स्लाइडमा सबैभन्दा रोचक र गम्भीर कुरा छ, वैशाख 17 गतेको डेडलाइन। गाउँपालिकाले पत्र मात्रै काटेको छैन, समय सीमा नै तोकिदिएको छ। कम्पनीका आधिकारिक प्रतिनिधिहरूले आवश्यक सम्पूर्ण कागजात लिएर वैशाख 17 भित्र अनिवार्य उपस्थित हुनै पर्ने कडा अल्टिमेटम दिएको छ। यो एउटा मितिले यो सम्पूर्ण विवादलाई वारपारको अवस्थामा ल्याइ पुर्याएको छ।
अब डेडलाइन नजिकिँदैछ र एउटा एकदमै महत्त्वपूर्ण प्रश्न हामामुनि खडा छ। एकातिर स्थानीयको कडा आन्दोलनको चेतावनी छ, अर्कोतिर गाउँपालिकाको प्रशासनिक एक्सन। के अब ग्रीन भेन्चर्स प्रालिले आफ्ना अपुरा वाचाहरू पूरा गर्ला त? कि राष्ट्रिय समृद्धिको नारा बोकेको यो आयोजना आफै स्थानीय द्वन्द्वको भुमरीमा नराम्ररी फस्ला? ठूला विकासका आयोजना र स्थानीयको बाँच्ने अधिकार बीचको यो टकराव कुन मोड लिनेछ, त्यो त अब आउने दिनहरूले नै देखाउनेछन्। तर पक्कै पनि यो घटनाले देशका अरू जलविद्युत आयोजनाहरूका लागि पनि एउटा ठूलो पाठ सिकाउनेछ। यही विचारणीय प्रश्नका साथ आजको यो चर्चालाई हामी यहीँ बिट मार्छौँ। सम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सानो टोल, उकालो बाटो, चिया पसल, हाँसोको घेरो, बुबाको पसिना, आमाको प्रार्थना, सबै मुहार एउटै छायामा। मेरो ओखलढुङ्गा।